सरकार यदि भइदिएको भए मेरो आस्थामाथि कुल्चिँदै गर्दाखेरि त्यो पनि नेपालको नागरिक हो, त्यसको आस्था कुल्चिनु हुँदैन भनेर सरकार बोल्नु पर्थ्यो नि।
र यो केबल कार खारेज चाहिँ यो चाहिँ अब पोलिटिकल्ली नै खारेज भएन भने फेरि पनि यसले चाहिँ निकै ठुलो चाहिँ द्वन्द्व निम्ताउँछ।
र हाम्रो मान्छेहरू बिके र हामीले अहिले काम गरिरहेका छौँ र उनीहरू बिकेर फेरि बनाउनु पर्छ भन्ने ठाउँमा फेरि आयो भने हामीले पनि उहाँलाई फुलमालाले त नमस्कार गर्दैनौँ।
बिरामीहरूलाई चाहिँ सरकारको पक्षबाट त्यो प्रभावकारी हिसाबले नै त्यो हामीले संवाद बसेदेखि चाहिँ उपचार गर्छौँ भन्नुभएको थियो, तर त्यो व्यवहारमा त्यसरी चाहिँ भएको छैन।
हामी आन्दोलनकारी भनेर भनिएको छ उनीहरूको तर्फबाट, हामी आन्दोलनकारी होइनौँ। हामी त केवल मुक्कुमलुङलाई संरक्षण गर्ने संरक्षणकारीहरू हौँ।
अब मैले सिडिओलाई भनेको हो, मैले त्यहाँनिर चाहिँ माथि काम गरिराखेको ठाउँमा चाहिँ त्यहाँनिर पनि कुराकानी गरेको हो, उहाँहरूले सुन्नु भएन। अब त्यसको लागि चाहिँ म चाहिँ अब चाहिँ सरी।
दर्शकवृन्द नमस्ते। मुक्कुमलुङ पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्ने विषय विवादित बनिरहँदाखेरि यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ मुक्कुमलुङ संरक्षण समिति र सरकारको तर्फबाट माघ 21 र 22 गते समाधानको लागि छलफल अथवा वार्ता भएको थियो। तर त्यो वार्ता निष्कर्षहीन अथवा त्यो वार्ता सफल हुन नसकेपछि आज माघ 27 गते पुनः फेरि पनि वार्ता बसेको थियो सरकारको तर्फबाट र संयुक्त मुक्कुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिको तर्फबाट र यस समितिबाट चाहिँ 9 जना सदस्यहरू चाहिँ त्यहाँनिर जानुभएको थियो। उहाँहरू चाहिँ सरू सिंहको मुक्कुमलुङ ताङसेप, यासेली योङहाङ चुम्लुङबाट, त्यस्तै गरिकन सूर्य विक्रम चेम्जोङ किराँत धर्मबाट, खगेन्द्र माखिङ पहिचानवादीबाट र सन्तोष मेहता राष्ट्रिय मुक्ति क्रान्तिबाट, दिलकुमार लाहोती नागरिक उन्मुक्ति पार्टीबाट, आङ्काजी शेर्पा जसपाबाट, राजकुमार नाल्बो जनमुक्ति पार्टीबाट, रन्दोज ताम्लिङ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट चाहिँ 9 जनाको टोली चाहिँ सरकारको तर्फबाट आएका टोलीसँग चाहिँ वार्ता गर्न जानुभएको थियो। तर यो वार्ता पनि निष्कर्षहीन भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ हामी चाहिँ अहिले सरोज सिंहसँग नै भेट्दैछौँ र आजको वार्तामा के भयो, केबल कार बनाउने नबनाउने विषयमा के भयो, यो कुराहरू म गर्नेछु। यहाँलाई स्वागत छ र आजभित्र तपाईँहरूको वार्तामा के के भएको थियो त्यो कुराहरू सबै खुलाइदिनु होला।
धन्यवाद छ सम्पदा बहिनी। हाम्रो चाहिँ आज चाहिँ उहाँले अघि पनि जानकारी गराउनु भयो, हाम्रो चाहिँ 21 गते र 22 गते चाहिँ सरकारको पक्षबाट चाहिँ वास्तवमा यो वार्ता चाहिँ होइन, सरकारको पक्षबाट चाहिँ प्रेम भट्टराई सहसचिव प्रेम भट्टराईको संयोजकत्वमा उहाँहरूको 4 जनाको टिम थियो। त्यति बेला हामी पनि हाम्रो पक्षबाट पनि मुक्कुमलुङ सङ्घर्ष चाहिँ समितिको तर्फबाट पनि हामी 4 जना थियौँ र हामी त्यो दिन 3 जना मात्रै गयौँ। र 21 र 22 गते हामी चाहिँ हाम्रो उहाँहरूको पनि सहजीकरणको टिम हो र हामी पनि सहजीकरणकै टिमबाट चाहिँ हामीले चाहिँ के निष्कर्षमा पुग्यौँ भने त्यो 2 दिन 18 घन्टा लामोको बसाइपछि हामीले 6 बुँदे सहमति गरेको थियौँ। 6 बुँदे सहमतिमा चाहिँ अब सरकारको पक्षबाट चाहिँ त्यो 6वटा बुँदा लिखित छ र चाहिँ अब अरू विषय चाहिँ हाम्रो मौखिक हाम्रो भद्र चाहिँ सहमति पनि भएको थियो। तर त्यो सहमति चाहिँ के भयो भने 1 नम्बर बुँदामा चाहिँ हाम्रो चाहिँ के चाहिँ भद्र सहमति मौखिक सहमति थियो भने चाहिँ अहिले चाहिँ माथि मुक्कुमलुङमा चाहिँ त्यो भइरहेको चाहिँ त्यो तल्लो फेदीमा चाहिँ केबल कारको चाहिँ मुनिको स्टेसनमा काम भइरहेको कामलाई स्थगन गर्ने भन्ने मौखिक सहमति थियो। त्यो स्थगन भन्ने काम चाहिँ 27 गते जुन दिन हाम्रो आजको जुन वार्ता बस्ने र त्यो वार्ता बस्नको लागि चाहिँ त्यो सहमति भएको थियो, त्यो उल्लङ्घन भयो। त्यो काम आज बिहान उहाँलाई हामीले चाहिँ हाम्रो सरकारको तर्फबाट आउनुहुने संयोजक प्रेम भट्टराई सरलाई मैले सोध्ने काम गरेँ। हाम्रो एउटा भद्र मौखिक सहमति तपाईँले किन उल्लङ्घन गर्नुभयो? त्यो सहमति अनुसार त हामीले मौखिक सहमति अनुसार त त्यहाँनिर त त्यो काम भएन। काम नभइसकेपछि तपाईँले सरकारको पक्षबाट तपाईँले उल्लङ्घन गर्नुभयो। अब यो उल्लङ्घन गरेको कुरामा अब चाहिँ तपाईँहरूकै यो चाहिँ अब सहजीकरणको टिमै मार्फत भए पनि हाम्रो कामहरू चाहिँ यसरी चाहिँ सम्बोधन हुने चाहिँ अब हामीले ग्यारेन्टी के आधार मान्ने भन्ने काम भयो एउटा।
र दोस्रो नम्बरमा चाहिँ
उहाँको उत्तर के थियो? त्यहाँनिर निर्माण गर्नु हुँदैन भन्ने थियो होइन, केबल कार निर्माणको लागि काम नगर्नु भन्ने कुराहरू उल्लेख गरिएको थियो होइन, तर त्यहाँ काम भइरहेको छ भन्ने जानकारी आएको थियो। उहाँले त्यो प्रश्न गर्दा उहाँको उत्तर चाहिँ के थियो त?
सामाजिक सञ्जालभरि चाहिँ कस्तो भयो भने त्यो देख्न सकिन्छ हामीले काम चाहिँ त्यहाँनिर चाहिँ 27 गते वार्ता गरिन्जेलसम्म मात्र होइन, उहाँले चाहिँ अझै ओभर कन्फिडेन्ट भएर 10 दिनसम्म नै काम चाहिँ म रोक्न सक्छु, त्यो चाहिँ काम म रोक्छु भनेर भन्नुभएको थियो। हाम्रो त्यो मौखिक भद्र सहमति थियो, तर त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ माथि चाहिँ त्यो चाहिँ हाम्रो सहमति भएको 22 गते सहमति भएको दिनदेखि नै काम चाहिँ कुनै दिन पनि रोकिएन। अनि हामीले चाहिँ आजको बसाइमा चाहिँ उहाँलाई सोद्धाखेरि चाहिँ अब मैले सिडिओलाई भनेको हो, मैले त्यहाँनिर चाहिँ माथि काम गरिराखेको ठाउँमा चाहिँ त्यहाँनिर पनि कुराकानी गरेको हो, उहाँहरूले सुन्नु भएन। अब त्यसको लागि चाहिँ म चाहिँ अब चाहिँ सरी भन्न चाहन्छु, उहाँहरूले सुन्नु भएन, उहाँहरूले मान्नु भएन, मैले भनेकै हो, मैले बार बार भनेकै हो भनेर भन्नुभयो। त्यो भएकोले गर्दाखेरि त्यहाँनिर काम रोकिएन, हाम्रो सहमति भए पनि काम रोकिएन भनेर भन्नुभयो उहाँले।
हजुर। अब 2मा तपाईँहरूले सरकारले घोषणा गरे बमोजिम आन्दोलनका क्रममा घाइते भएकाहरूको निःशुल्क र प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने भन्ने छ, यो भइराखेको छ कि छैन?
त्यो निःशुल्क चाहिँ स्वास्थ्य उपचार गर्ने भन्ने कुराहरू भइराखेको छ। अब तर जति चाहिँ सरकारको पक्षबाट चाहिँ जसरी हुनुपर्ने त्यसरी चाहिँ भएको छैन उहाँहरूलाई। त्यो चाहिँ हामीले चाहिँ संवाद गरे पनि, हामीले चाहिँ लिखित गरे पनि, तर जति उहाँहरूलाई बिरामीहरूलाई चाहिँ सरकारको पक्षबाट त्यो प्रभावकारी हिसाबले नै त्यो हामीले संवाद बसेदेखि चाहिँ उपचार गर्छौँ भन्नुभएको थियो, तर त्यो व्यवहारमा त्यसरी चाहिँ भएको छैन, भएको देखिएन, त्यो लिखित भए पनि भएको देखिएन।
व्यवहार भएको देखिएन। यसमा यो प्रश्नको उत्तरमा के भन्नुभयो त उहाँले, सहसचिवले?
उयो प्रश्नको उत्तरमा चाहिँ आज चाहिँ अब आजदेखि म गम्भीर हुन्छु, म चाहिँ अब त्यहाँनिर चाहिँ सोध्छु, त्यो प्रशासनलाई सोध्छु, म गम्भीर हुन्छु भन्नुभएको छ। अब हुनुहुन्छ हुनुहुन्न त्यो हामीले हेर्नै बाँकी छ।
हजुर। अब यहाँ के छ भने 3 नम्बरमा 2081 माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारबाही गर्ने भन्ने। अब आज यो तपाईँहरूको छलफल नै निष्कर्षविहीन भएको हिसाबले अब यो पनि भएको छैन पक्कै पनि।
यो चाहिँ कस्तो हो भने हामीले त्यति बेलादेखि नै यो कुरा उठाएको हो। यो कुरा चाहिँ हाम्रो जब वार्ता टोली हाम्रो चाहिँ अब हामीले उच्च स्तरीय वार्ता समितिको माग गरेको हो र उहाँहरूले पनि उच्च स्तरीय वार्ता टोली बनाएर नै तपाईँहरूको कुरा चाहिँ राख्ने, त्यो जुन दिन त्यो वार्ता समिति चाहिँ हाम्रो बनिन्छ त्यो दिनदेखि चाहिँ यो विषयलाई उठान गर्ने भनेर हामीले अस्ति त्यो चाहिँ यो वार्ता समिति निर्माण भएपछिको उठाउने विषय हो यो चाहिँ।
यो आन्दोलनको क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने भनिएको छ यो 4 नम्बरमा होइन। अब थुनुवाहरू जतिलाई थुनेका थिए उहाँहरू त रिहा त हुनुभयो, तर बिना शर्त भनेको छ उहाँहरूलाई चाहिँ धरौटी लिएर छोडियो भन्ने कुराहरू पनि आयो नि।
त्यो सत्य हो। त्यो चाहिँ कस्तो थियो भने त्यसमा पनि हामीले चाहिँ त्यो प्रक्रिया भन्ने कुरा, अदालती प्रक्रियाको कुराहरूमा चाहिँ त्यो प्रक्रिया भन्ने शब्द निकै लामो छलफल भयो हाम्रो 18 घन्टाको जुन 21 र 22 को छलफलमा हामीले के चाहिँ भनेको थियौँ भने प्रक्रिया भन्ने शब्द लेख्नु हुँदैन। यो प्रक्रियागत कुराले गर्दाखेरि चाहिँ भोलि हामीलाई काहीँ न काहीँ असर पर्छ हाम्रो बन्दीहरू रिहाई गर्ने कुरामा। किनभने हाम्रो बन्दीहरू त तपाईँलाई जुन दिन गोली चल्यो चाहिँ 12 गते राति गोली चल्यो, त्यो रातिदेखि नै हाम्रो चाहिँ लक्ष्मण लिम्बू र चन्द्रसागर लिम्बू त उहाँहरूले आफ्नो चाहिँ सशस्त्रले नियन्त्रणमा लिएर थुन्ने काम भएको थियो। त्यो थुन्ने काम भएपछि चाहिँ उहाँहरूको लगभग हाम्रो 12 गते थुन्नु भएको, हामी भर्खर चाहिँ अब 21 गते र 22 गते बस्दैछौँ, 10 दिन 11 दिन बेसी उहाँहरूले थुनिसक्नु भएको थियो। अनि हामीले सुन्दाखेरि चाहिँ त्यो चाहिँ अदालती प्रक्रियामा गइसकिसकेको थियो। यो प्रक्रिया भन्ने कुराले चाहिँ यो अल्झाउने काम नगरौँ, यस्तो खालको चाहिँ अब काइते काम गर्नु हुँदैन, तपाईँहरूले छोड्ने भए बिना शर्त भन्ने शब्द राखिसकेपछि चाहिँ बिना शर्त कुनै हालतमा पनि छोडिनुपर्छ भन्दाखेरि यो कानुनी कुरा भए तापनि हामीले यहाँबाट चाहिँ आदेश निर्देशन दिइसकेपछि हामीले समन्वय गरेपछि त्यो छुट्ने काम सजिलै हुन्छ भन्नुभएको थियो, तर त्यो काम भएन। अब यो कुरामा चाहिँ कस्तो देखिन्छ भने राज्यले चाहिँ हामीलाई चाहिँ अब त्यो ललाइ फकाइ गर्ने, फुल्याउने, यिनीहरूलाई जे भने पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने जुन हेपा प्रविधि उहाँहरूको देखियो, तर यो राज्य चाहिँ यति गैर जिम्मेवार रहेछ भन्ने कुरा चाहिँ यो घटनाले प्रष्टै बनाउँछ। र हाम्रो चाहिँ अब बन्दीहरूलाई चाहिँ ताप्लेजुङको केसमा चाहिँ हाम्रो प्रदीप महादेवलाई 10,000 र लक्ष्मण लिम्बूलाई 5,000 र चाहिँ चन्द्रसागर लिम्बूलाई चाहिँ 5,000 गरेर जम्मा 20,000 धरौटी लिएर त्यो पनि उहाँहरूलाई चाहिँ तारिखमा छोड्ने काम भएको छ। र त्यो चाहिँ अब बिना शर्तको चाहिँ यो लिखित चाहिँ उहाँहरूको यो सरकारसँगको चाहिँ हाम्रो सहजीकरणले गरेको चाहिँ एउटा वार्ता संवादै भए पनि यो चाहिँ यो विषयमा चाहिँ उहाँहरू चाहिँ त्यसरी चाहिँ उयो चाहिँ देखिएन।
जस्तो कि अब यहाँ जति पनि उहाँहरूको सहमतिमा तपाईँहरू बसेर छलफल गर्नुभएको थियो, तपाईँहरूको सहजीकरण वार्ता टोली समिति र सरकारको तर्फबाट होइन, तर यहाँ जति बुँदाहरू भए यहाँ लेखियो तर कार्यान्वयन चाहिँ भएन।
यहाँ कार्यान्वयन भएन। यो 6वटा बुँदा मध्येमा कार्यान्वयन भएको भनेको हामीले हाम्रो तर्फबाट कार्यान्वयन गर्ने कुरा चाहिँ इमान्दारपूर्वक हामीले गऱ्यौँ।
बन्द फिर्ता गर्नुभयो तपाईँहरूले।
हामीले बन्द फिर्ता गर्नुपर्छ भनेर भन्नुभयो। हामीले अनिश्चितकालीन यातायात बन्द थियो हाम्रो लिम्बुवान, त्यो अनिश्चितकालीन यातायात लिम्बुवान बन्द हामीले त्यति बेलुकै त्यो वार्तामा हामीले चाहिँ त्यो सहजीकरणको संवाद सुरु भएदेखि नै हामीले गऱ्यौँ। हामीले चाहिँ त्यो चाहिँ हाम्रो आफ्नो बन्दहरूलाई स्थगन गऱ्यौँ, हामीले गरेको नै हो। हामीले हाम्रो आफ्नो तर्फको कुरा चाहिँ सबै इमान्दारपूर्वक गऱ्यौँ र तर राज्यले चाहिँ हामीले माथि चाहिँ छलकपट पनि गर्यो, हेपा पनि प्रविधि पनि देखाउनु भयो र उहाँले लिखित गरेको चाहिँ कुरै पनि हामी जनताप्रति चाहिँ उहाँहरूको चाहिँ त्यो अब कमिटमेन्टहरू चाहिँ पुरा चाहिँ गर्नु भएन। अब राज्यले चाहिँ यसरी चाहिँ हामीलाई झुक्याउने काम, हामीलाई फेरि अल्मलाउने काम र फेरि पनि हामीलाई चाहिँ अब यिनीहरूलाई चाहिँ ललाइ फकाइ गर्ने काम, विभिन्न प्रलोभनमा पार्ने काम चाहिँ उहाँहरूले चाहिँ गर्छु भनेर चाहिँ नसोचे पनि हुन्छ। यो मुद्दा भनेको चाहिँ अब कस्तो मुद्दा हो भने यो चाहिँ एउटा पोलिटिकल्ली, एउटा राजनीतिक, एउटा चाहिँ सांस्कृतिक, एउटा धार्मिक, एउटा चाहिँ अब यो सम्पदासँग जोडिएको, सभ्यतासँग जोडिएको कुराहरू चाहिँ यो केस बाहिर देख्दाखेरि मान्छेलाई सहज लाग्ला, सरल लाग्ला, तर यो केस भनेको, यो मुद्दा भनेको त्यस्तो सहज होइन, त्यस्तो सरल होइन। र हामीले सुरुदेखि नै उहाँलाई 21 र 22 गतेदेखि नै भनेको थियौँ, यो चाहिँ हाम्रो चाहिँ सहसचिव लेभलको जुन यो सहजीकरणको चाहिँ वार्ता समितिमा राज्यले जुन पठाउनु भएको छ, यो चाहिँ तपाईँहरूको तहबाट चाहिँ यो केस चाहिँ सल्टिँदैन। यो हाम्रो जति पनि एउटा सरकारसँग, सत्तासँग चाहिँ त्यो हाम्रो मुन्दुम्बी स्थल मुकुमलुङमा चाहिँ यो केबल कार चाहिँ पूर्ण रूपमा खारेज नभइन्जेलसम्म चाहिँ यो तपाईँहरूको लेभलमा यो हाम्रो वार्ता पनि सम्भव पनि हुँदैन। सकभर चाहिँ यो सहजीकरण, हामी पनि सहजीकरणकै लागि आएको हो र तपाईँहरू पनि सहजीकरणकै लागि आउनुभयो र यो सहजीकरणकै माध्यमबाट चाहिँ यो उच्च स्तरीय चाहिँ एउटा चाहिँ समिति, वार्ता समिति निर्माण हुनुपर्छ र त्यो उच्च स्तरीय वार्ता समितिले चाहिँ यो चाहिँ अब केबल कार खारेज चाहिँ यो चाहिँ हुनुपर्छ भनेर हामीले कुरा राखेको हो। र यदि चाहिँ उच्च स्तरीय वार्ता समिति निर्माण, फेरि पनि म भन्छु, उच्च स्तरीय वार्ता समिति निर्माण हुनुपर्छ र यो केबल कार खारेज चाहिँ यो चाहिँ अब पोलिटिकल्ली नै खारेज भएन भने फेरि पनि यसले चाहिँ निकै ठुलो चाहिँ द्वन्द्व निम्ताउँछ। फेरि पनि यहाँनिर चाहिँ त्यो ताप्लेजुङको मुकुमलुङमा चाहिँ शान्ति हुने र त्यहाँको चाहिँ जति पनि आन्दोलनकारीहरू, जति पनि मुकुमलुङ संरक्षणकारीहरू, जति पनि त्यहाँनिर चाहिँ स्थानीयहरू हुनुहुन्छ, त्यहाँदेखि लगायत देश विदेशमा रहेको जति पनि सरोकारवालाहरू, अधिकारवालाहरू हुनुहुन्छ, उहाँहरू कोही पनि चुप लागेर बस्ने अवस्था चाहिँ छैन।
आजको अब तपाईँहरूको सहजीकरण टोली र उता सरकारको तर्फबाट भएको वार्ताको त्यो अन्तिम कुरा चाहिँ के थियो, के भएर टुङ्गियो त आज चाहिँ?
आजको अन्तिम कुरा चाहिँ हामी 1 घन्टा बेसी बस्यौँ उहाँहरूसँग। अनि उहाँले फेरि पनि हाम्रो चाहिँ जुन कुरा 27 गते बिहान 11 बजे बस्ने भन्ने कुरा त्यो उहाँहरू सही टाइममै आउनुभयो, त्यो ठिकै हो। हामी पनि चाहिँ अब सही टाइममै हामी भेला भयौँ र बस्दाखेरि 12 बज्यो र बसे पछाडि चाहिँ सरसर्ती हामीले, मैले अघि पनि भने, जस बुँदागत कुराहरू राज्य पक्षबाट हुनुपर्ने कुनै पनि चाहिँ अब त्यो चाहिँ उहाँहरूको पक्षबाट इमान्दारीपूर्वक केही पनि कुराहरू कमिटमेन्ट गरेको कुराहरू लिखित मौखिक केही पनि भएन। र दोस्रो कुरा चाहिँ अब हामीले के भन्यौँ भने अब हामी उच्च स्तरीयसँग चाहिँ वार्ता बस्छौँ। अब यो चाहिँ तपाईँहरूलाई विश्वास गर्ने आधार पनि रहेन, यो चाहिँ किनभने तपाईँहरूले त्यो विश्वासिलो चाहिँ अब त्यो कुनै पना देखाउनु पनि भएन। अब हामी चाहिँ उच्च स्तरीयसँगै चाहिँ वार्ता समिति बस्छौँ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ यो चाहिँ वातावरण बनाउनु पर्यो, तपाईँ सहजीकरणको संयोजक, तपाईँ सरकारको पक्षको मान्छे हो भनेर हामीले त्यो कुरा राख्यौँ। त्यो कुरा हामीले राखिसके पछाडि उहाँले फेरि पनि केबल कारकै विषयमा चाहिँ उहाँले व्याख्या गर्न चाहनुभयो। त्यो केबल कार भन्नेको विषयको चाहिँ व्याख्या हामी सुन्न पनि चाहँदैनौँ, यहाँनिर चाहिँ तपाईँले प्लिज नसुनाउनुहोस् पनि। र हामी धेरै थियौँ, हामी अन्तर्दलीयबाट पनि थियौँ, हामी सङ्घ संस्थाबाट पनि थियौँ र सङ्घर्ष समितिबाट पनि थियौँ। हामी सबैको एउटै मात्रै आवाज के थियो भने एउटै मात्रै एउटा बटम लाइन हाम्रो केबल कार खारेज हुनुपर्छ। यो कुरा चाहिँ तपाईँले चाहिँ अब सरकारसम्म पुर्याइदिनु पर्यो र त्यो उच्च स्तरीय वार्ता समिति को निर्माण हुँदै हुनुहुन्छ त्यहाँसम्म पुर्याइदिनु पर्यो र त्यहाँसम्म पुर्याएर चाहिँ हामीलाई चाहिँ चाहिँ 1 बजीभित्रमा हामीलाई 1 बजीभित्रमा चाहिँ हामीलाई चाहिँ त्यहाँको आधिकारिक सूचना त्यहाँबाट आउनु पर्यो र त्यो वार्ता समिति त्यही स्तरको चाहिँ निर्माण हुनु पर्यो। र यदि हामीलाई चाहिँ अब उहाँले के भन्नुभयो भने 1 घन्टाभन्दा 2 घन्टा लाग्न सक्छ, 1 घन्टाको ठाउँमा 2 घन्टा लाग्न सक्छ, तर तपाईँहरूलाई खबर आउँछ भनेर। अनि अब हामीले अर्को चाहिँ उच्च स्तरीय वार्ता समितिको संयोजक चाहिँ हाम्रो चाहिँ केबल कार खारेजीको संयोजक खगेन्द्र फेम्बोलाई पनि हामीले तोकेका छौँ र उहाँको नाम पनि लिनुभयो र नम्बर पनि लिनुभएको छ, हामीले दिएको पनि छौँ। र उहाँको नाम र नम्बर लिएर तपाईँहरूलाई 1 देखि 2 घन्टासम्ममा खबर आउँछ भनेर चाहिँ हामी चाहिँ बिना निष्कर्ष चाहिँ आजको चाहिँ हाम्रो चाहिँ टुङ्गेको हो।
भनेपछि अहिले त हामीले यो रेकर्ड गर्दै गर्दा 2:30 ठ्याक्क भयो होइन?
हजुर,
तपाईँलाई 1 बजीसम्म खबर आउँछ, अब 1 घन्टा 2 घन्टा ढिलो हुन्छ भनेर भन्नुभएको थियो होइन? यो अब आउनु पनि सक्छ होला, खबर के हुन्छ। हुन्छ, जानकारीको लागि तपाईँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
मुक्कुम्लुङ संरक्षण समिति सहजीकरण वार्ता टोली समितिबाट जुम्लुङको प्रतिनिधित्व गर्दै आजको सरकार पक्षसँग भएको वार्तामा यासे लियोङहाङज्यू पनि जानुभएको थियो। अब हामीले त्यहाँभित्र के के भयो भन्ने कुरा त सरोजसिंहबाट हामीले जानकारी लिइसकेका छौँ। तर अब यसको सम्भावना के छ त? केबल कार बन्ने नबन्ने सम्भावना के छ? र हिजो मात्र पनि चन्द्र ढकालज्यूको अभिव्यक्ति सुन्ने हो भने उहाँले 1 वर्षभित्र केबल कार बन्छ भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको थियो। यो विषयमा कुराकानी गर्छु। तपाईँले हिजो पनि सुन्नुभयो होला होइन? अब केबल कारको चाहिँ जो मुख्य लगानीकर्ता चन्द्र ढकालज्यूले हिजोको एउटा सम्मेलनमा चाहिँ केबल कार चाहिँ 1 वर्षभित्र बन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। अब आजको यो तपाईँहरूको छलफलबाट यो कस्तो खालको सम्भावनाहरू चाहिँ देखिएको छ त?
चन्द्र ढकालले जहिले पनि उसले आफ्नो कुरा गर्ने हो, व्यापारी हो, व्यापारको दृष्टिकोणले कुरा गर्छ। हामी हाम्रो अस्तित्वको कुरा गर्छौँ, हामी हाम्रो पहिचानको कुरा गर्छौँ, मेरो आस्थाको कुरा गर्छौँ। हामी चाहिँ उहाँ आफ्नो व्यापारलाई कसरी बढाउन चाहनुहुन्छ त्यो उहाँको कुरा हो, तर हामी हाम्रो अस्तित्वको, हाम्रो पहिचानको अस्तित्वको त्यो चाहिँ संरक्षणको लागि हामी आफै जर्नेल, आफै सिपाही भएर खटेका हौँ। तसर्थ उहाँको भनाइसँग हामी त्यति धेरै चासो लिइरहनुपर्छ भन्ने लाग्दैन। जहाँसम्म आजको कुरा छ, आज चाहिँ हामीले, म पनि चुम्लुङको प्रतिनिधिको हैसियतले त्यहाँ वार्ता सहजीकरणको टिमको के अरे टेबलमा बसेँ। त्यो टेबलमा बस्दाखेरि बिचरा कर्मचारीहरू अत्याधिक यो राज्यले निरीह बनाएको, त्यहाँ आएको कर्मचारीहरूप्रति त मेरो दया लागेर आयो। बिचरा उनीहरूलाई बलिको बोको बनाउनु मात्रै पठाइयो। हिजो 75 सालमा निर्णय गर्दा लुकेर सिंहदरबारको चाहिँ क्याबिनेटबाट निर्णय गर्ने, त्यहाँको 2700देखि 3000 घरधुरी त्यहाँको लिम्बू तथा गैर लिम्बूहरूलाई उडाउने तरिकाले उनीहरूले चाहिँ पाथिभरा गुरु योजना निर्णय गर्ने, अनि आज त्यहाँ विवाद हुँदा चाहिँ एउटा सहसचिवलाई पठाउने। बिचरा प्रश्न सोध्न पनि निरीह लाग्यो त्यो सहसचिव, त्यति निरीह व्यक्ति लाग्यो। अनि हामीले भन्यौँ 1 2 3 4 कुनै पनि बुँदाहरू उहाँहरूले पालना गर्नु भएन। 21 र 22 को 2 दिनको त्यो त्यत्रो छलफलपछि लेखिएको बुँदाहरू, खालि 5 नम्बरको बुँदा चाहिँ हामी आन्दोलनकारी भनेर भनिएको छ उनीहरूको तर्फबाट। हामी आन्दोलनकारी होइनौँ, हामी त केवल मोकोमलोङलाई संरक्षण गर्ने संरक्षणकारीहरू हौँ। हामी हाम्रो अस्तित्वको लागि, पहिचानको लागि, चाहिँ हाम्रो आस्थाको धरोहर बचाउनको लागि खटिएका हाम्रो पहिचानवादीहरू, पहिचान जोगाउँ भन्ने पक्षकाहरू मात्रै हौँ, हामी आन्दोलनकारी होइनौँ। तर त्यहाँ उल्लेख भएको वाक्यांशलाई भन्छु, आन्दोलनकारीहरूले बन्द फिर्ता गर्ने भनेको छ। अहिलेसम्म 21 22देखि आज 27सम्म आउँदाखेरि त्यहाँ पुरा भएको बुँदा भनेको त्यही 5 नम्बर बुँदा मात्रै हो, बाँकी कुनै पनि
तपाईँहरूको तर्फबाट चाहिँ बन्द चाहिँ फिर्ता भयो, त्यो मात्रै पुरा भएको छ, अरू छैन।
हो। हामी जहिले पनि एकदमै के अरे इमान्दारका साथ काम गर्छौँ, किनभने हामी हाम्रो आस्थासँग जोडिएको छौँ नि त। तसर्थ त्यो आस्थासँग जोडिएको मान्छेले बेइमान गर्दैन। तर अब को बेइमान छ भन्ने कुरो त तपाईँहरू तमामले देखिरहनु भएको छ।
अब सरकारको तर्फबाट चाहिँ केबल कार बनाउँछौँ भन्ने नै देखियो हो अहिलेसम्म होइन?
आजको वार्ता टोलीको पनि कुरा त्यही आयो। खालि हामी आस्थाको विषयको कुरा गरिरहेको छौँ, उनीहरू प्राविधिक कुरा गर्छन्। कहाँ कत्रो सानो बनाउने, त्यहाँको जनतालाई के दिने, कति चाहिँ नि त्यो ठुलो बनाउने सानो बनाउने यस्तो कुरा उहाँहरू प्राविधिकमा अल्झिनुभयो। त्यसैले पनि भने उहाँहरू चाहिँ निरीह हुनुहुन्थ्यो कि निरीह देखिनुभयो। तसर्थ हामीले एउटा अल्टिमेटम दियौँ, अबको आगामी 1 बजेभित्र भनेको, तर उहाँहरूले 1-1.5 घन्टा अरू जान सक्छ भन्नुभयो। त्यति समयभित्र तपाईँले मन्त्री स्तरीय या उच्च स्तरीय कुनै पनि वार्ता टोली गठन गरेर हामीलाई आह्वान गर्नु भएन भने हामी हाम्रो काम गर्छौँ, हामीले जे गरिरहेछौँ त्यो काम गर्छौँ भन्ने लाइनबाट हामीले कुरा गऱ्यौँ र वार्ता बिना निष्कर्ष टुङ्गियो।
अब के छ त सम्भावना, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ होला त अब?
हाम्रो त छ त, हामीसँग प्रशस्तै छ, अहिले पनि रोड छ, सडक छ हामीसँग, अनि लाखौँ लाख हामीलाई के अरे सदायस्ता गर्ने मनहरू छन्। सडक मात्रै होइन, के अरे लाखौँ त घरहरू छन् सेल्टरको रूपमा। त्यति मात्रै होइन, हाम्रो लागि आन्दोलनकै लागि यदि बैरीहरूले म सरकार भन्दिनँ, बैरीहरूले चाहन्छ भने हाम्रो लागि आन्दोलनको लागि सडकहरू, घरहरू मात्रै होइन, जङ्गलहरू, गुफाहरू पनि प्रशस्तै छन्। मैले सरकार किन प्रयोग गरिनँ भने सरकार पनि छ र जस्तो लाग्छ हामीलाई। कि सरकार यदि भइदिएको भए मेरो आस्थामाथि कुल्चिँदै गर्दाखेरि त्यो पनि नेपालको नागरिक हो, त्यसको आस्था कुल्चिनु हुँदैन भनेर सरकार बोल्नु पर्थ्यो नि। सरकार भइदिएको भए त्यो आस्थावान युवाहरूको छातीमा गोली लाग्दै गर्दाखेरि सरकारले त्यो गोली नहान भनेर बोल्नु पर्थ्यो नि। अहिले त मेरो लागि सरकार पनि छ र त्यस्तो लागिरहेको छ।
भनेपछि केबल कार चाहिँ बन्नै हुँदैन भन्नेमै अडानमै हुनुहुन्छ नि तपाईँहरू। जसरी बाहिर त कतिपयले त के भनिरहेछन् भने अब त्यहाँ पनि पैसामा बिक्ने भयो है भनेर चाहिँ यता सहजीकरण वार्ता टोली समितिलाई पनि त्यो गाली गलौज गरेको पनि सुनिन्छ, के भन्नुहुन्छ?
तपाईँको शङ्का र तपाईँले सुन्नुभएको सोह्रै आना सत्य हो, तर एउटा कुरा विश्वास गर्नुहोस्, अबको जनता बिक्न सक्दैन। पैसा दिनेले ला भनेर पुरस्कार दिने होइन, त्यसले पनि केही शर्त राखेर दिन्छ। त्यो मान्छे उता उसको पक्षमा नबोल्दाखेरि त्यसले गोली पनि दिन्छ क्या। र हाम्रो मान्छेहरू बिके र हामीले अहिले काम गरिरहेका छौँ र उनीहरू बिकेर फेरि बनाउनु पर्छ भन्ने ठाउँमा फेरि आयो भने हामीले पनि उहाँलाई फुलमालाले त नमस्कार गर्दैनौँ। तसर्थ अबको मान्छेहरू बिक्छन् भनेर चाहिँ मान्छेलाई भ्रम छर्नु बेकार छ। बिक्न सक्दैनन्, बिक्न गाह्रो छ है।
हुन्छ, धन्यवाद जानकारी।